अहिले जति राजनीतिक दलहरू दर्ता भए, यो this is an old wine put on a new bottle भने जस्तै हिजोको अब माओवादी अथवा कम्युनिस्ट पार्टीहरू जे जे थिए, पुष्पकमल दाहालजी लगायतका पार्टीहरू र नेकपा माओवादीको नाउँमा मुलुकमा जति नरसंहार भयो होला, त्यो नरसंहारको लागि अहिलेसम्म कसैलाई जिम्मेवार बनाइएको चाहिँ छैन 17,000 नेपाली जनता मारिएको कुरामा। तर तिनै पार्टीका नेताहरू चाहिँ नयाँ नयाँ दल दर्ता गर्दैछन्। त्यसैले गर्दा त्यही पुरानो अनुहार त्यो नयाँ नाम लिएर जनतामा जाने कुराले गर्दा फेरि पनि जनतालाई एक प्रकारको धोकामा राख्ने काम कार्यवाही चाहिँ त्यो पार्टीबाट भएको छ। हालाकि संसारमा कम्युनिस्टहरू भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भन्छन्। अब अहिले तिनै कम्युनिस्टहरू फेरि 6-7 गुटहरू जे भएर आइराखेका छन्, तिनीहरूले अर्को खालको नेपाली जनतालाई धोका दिनको लागि आफू सङ्गठित भइराखेका छन्।